छैन, सबै छ। च्याख्ला चाहिँ यस्तो रहेछ।
मान्छेले खाने कि कुखुरा?
50 रुपियाँ किलो रहेछ। ल तरकारी बजार हाम्रो सहरको। ल पशुपतिको दर्शन गर्नु है। मेरो युट्युब फ्यामिलीहरू पनि कति कति टाढा टाढा हुनुहुन्छ होला, कति वर्ष भयो होला पशुपति नआउनु भएको। दर्शन गर्नु है पशुपतिको। टक्कसँगले थेप्लो भात खाइयो, मिठो छ। आजको भिडियोको सुरुवात चाहिँ यस्तो भ्यालबाट बर्खा लाग्यो है मित्रहरू। यस्तो छ बाटो, के केलाई समाउनु?
आछि त्यहाँ हेरौँ आछि।
के भयो? ट्री ऊ माथिबाट जाने। के भयो? होइन, त्यो आइया छ। अब अहिले फेरि लान्न नि म त फेरि।
घर लगिदिउ बोकेर।
हेलो नमस्ते सेवा हो, अनि फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। सेरविनले भ्लग गर्छु भनेको के, आऊ आऊ छिटो। अनि आजको भिडियोको सुरुवात चाहिँ हामीले यस्तो बाटोबाट गरिसकेको छौँ मित्रहरू। आशा छ मेरो युट्युब फ्यामिली इष्टमित्र सम्पूर्ण सबैजना आराम कुशल मङ्गल हुनुहुन्छ भन्ने आति छ है छोरा। अनि हाई भन्नु त, यता हेर्नु, हाई भन्नु न। रुइरहेछ ऊ चाहिँ, उठ्नु साथै ऊ चाहिँ डुल्नु जानु पाएर खुसी मक्ख हुँदै थियो, मैले भ्लग गरेकोले ऊ गर्ने भनेर।
नलग्ने अब सेरिनलाई।
अनि खोला चाहिँ बढे यस्तो भएको छ। यहाँ चाहिँ छ आयुष हाई भन्, अनि सन्तोष हाई भन् त। यो चाहिँ मेरो भाइ, अनि यो चाहिँ मेरो नाना, हाई गर त।
यसरी त पुगिँदैन है यहाँ।
बाटो यस्तो छ। के भयो? ए सुशील उप्रेती कति लाख कमाइसक्यो हेर उसले। हाम्रो आयुषले
कतै त बस।
के अरे आयुषको साथी हो ऊ चाहिँ। अनि हामी चाहिँ आएको छौँ आज मित्रहरू घुमडुलमा, यसो बाहिरतिर हावा खाम भनेर, के कस्तो छ बाहिरको दुनियाँ भनेर। बाटो कति राम्रो छ्या आची हिलै हिलो, बर्खाको नि मध्ये बर्खा लाग्यो नि त मित्रहरू, त्यही भएर।
यताबाट बाबु, यताबाट जाने।
अनि कान्छालाई नि लगेको छु मैले चाहिँ साथसाथै।
पस्छ हिलोमा, यता आऊ न।
खोलामा पस्छ है छोरा। अनि सेरविन चाहिँ मलाई पछ्याउने भनेर मलाई नसमाउनु पनि भन्छ, म हिँड्छु म हिँड्छु भनेर। अनि हामी चाहिँ बसमा जाने, ट्याक्सीमा जाँदा पनि अस्ति मलाई गाह्रो गाह्रै नै भयो। बाबै कोकु आमैहरूसँग गएको थियौँ उतातिर घुम्नु बाहिरतिर एकछिन, अनि गाह्रो भयो नि बसमै जाऊँ भनेर, त्यही भएर बसमा जानु पऱ्यो भने हिँडेको छौँ। अनि बुढा चाहिँ अलिक सन्चो हुनुहुन्न कि मेरो पतिदेव चाहिँ, अनि अलिक इनर्जी नै छैन जस्तो महसुस भएर नि। आयुषलाई चाहिँ हामीले खुट्टा लिन हिँडाएको, खुट्टा लिएर आउँछ आयुष चाहिँ। हामी चाहिँ जान्छौँ पशुपतितिर, पशुपतिसम्म। ऊ एरोप्लेन गयो। अनि आजको दिन कस्तो हुन्छ भनेर चाहिँ हेर्दै जाउँ। कान्छा म त यति बोक्दै हत्रको भएँ हौ। ऊ माथितिर चाहिँ कुहिरो कुदिरहेको छ, पहाड भएकोले होला। हेटरेका उताबाट जाँदा, उताबाट घुमेर जाँदा पनि हुन्छ।
फोहोर भने त।
उता उयो यो त्यहाँ चाहिँ जाने उँभो टाढो उँभो। के भयो? आची छ्या, के गरेको यहाँहरूतिर ब्याट? यी पापालाई म देखाइदिन्छु, हेर्नु। ए आची छ्या छ्या छ्या, कस्तो ब्याट बोय भएको। मासु पसलमा चाहिँ यस्तो भिड छ बिहान बिहान। हामी चाहिँ साप्रे ढुङ्गा आइपुग्यौँ त, तर दुर्भाग्यवश खुट्टै आउँदैन अरे अहिले त। मान्छेले खुट्टै खाँदैन नि त, यताको मान्छेले खुट्टै चिन्दैनन् के, खुट्टा कसरी खाने भनेर जान्दैनन् के। गाडीको इन्तजारमा बसेको, गाडी आएन। छोराले पारा देखाइसकेको छ, भ्लगमा देखाइदिनु पर्छ। अँ मेरो सल खस्यो प्लिज, thank you. कति ज्ञानी बाबु, राम राम। गाडी आएन त,
यो ब्यागमा बोक्ने कि अहिले छोड्छ है।
बल्ल हाम्रो गाडी आयो। त्यहाँ कति निद आएको जस्तो हिँड्नु लाग्छ है, यसले जान्दा सकेन। यसमा चढेर जाने, यसमा ट्याक्सीमा त पैसा लाग्छ पैसा। नाना
कहाँबाट?
म यहाँ हस्पिटल।
क्या म चाहिँ आफूलाई थाहा पाएपछि त खलासीले होस् जसै होस्।
बाबा खाने भयो भने बुझ्छ क्या।
हँ?
मोबाइल के भयो?
मोबाइल हराएको खलासीले पारेछ, अर्कोलाई बेचिदिइसकेको।
मलाई लाइन अब
लग्यो उसको हेल्पर।
हिजै लगेको।
अँ।
अब कति दिन छुटाउनु जानु पर्दैन साहु भएर छुटाउनु जानु पर्दैन।
कहाँ जाने होला? हजुर।
ल हामी चाहिँ आइपुग्यौँ मित्र पार्क। हजुर हजुर,
कहाँदेखि जान्छ? यहाँबाट पनि जान्छ।
अँ यता हेर, के यता टोइलेट जाने भन्दैछ। यो त तल जाने, तलबाटै। हँ, तलबाट जाने। ल दियो। कान्छा चाहिँ सुतेर बिजोग भयो त। आइज तलै छ। ल भइसक्यो उसको।
गइसक्यो दुइटै।
हात पखाल त।
चप्पल के गर्ने?
ए पुजारी बालाई मन शिवाकोमा नगए भएन होइन? यता हेर,
ल बारी गाडी आउँछ।
भइसक्यो मैले त। सानो खालको दिनु न। हो त दुनावाला पैसा देऊ त।
प्रसादीहरू केही पर्छ पर्दैन?
हजुर
प्रसादी अगरबत्तीहरू केही?
प्रसादी पर्दैन। यो कतिको रे?
50 रुपियाँ।
40 भन्दै थियो त तल त। अनि धुप र ऊ दिनु त, उयो एउटा धुप दिनु त।
प्रसादी
प्रसादी पर्दैन। लु हिँड जाऊँ लु। ए पैसा नदिई।
50 रुपियाँ। त्यो अहिले आएर दिनु नि त, नभए फर्किँदा दिनु
ल हामी चाहिँ होइन होस्, भरे तलबाट गइन्छ कि भए होइन, के हुन्छ हुन्छ बच्चासँग। तल माथि माथि जाऊँ। हाम्रो चाहिँ हेर्ने कोर्ने सकाएर भनेको त मित्रहरू।
भयो। त्यो 20 रुपियाँ, 70 रुपियाँ भयो।
धुपको 20 रुपियाँ हो।
सलाई त्यसैमा छ त।
ए ल ल। अनि यसो हामी चाहिँ ज्योतिष बालाई भेट्नु आएको के, तर माथि माथि जाऊँ भनेको त मेरो छोरालाई चाहिँ शिवाकोमा नगई भएन। खोइ के के, त्यही भएर एकचोटि मन्दिर छिरेर जानु पर्यो। अहिले चाहिँ चार ढोका खुल्छ भनेर भन्नुभएको छ यहाँ फुल बेच्ने बहिनीले चाहिँ। हेरौँ, धेरै भयो पशुपतिको दर्शन नगरेको पनि मलाई पनि जाऊँ जाऊँ जस्तो त लागेको थियो। फेरि भाइले ढिला हुन्छ जाऊँ भनेर फर्किनु लागेको थियो। यहीँबाट देखिसक्यो शिवा शिवा। त्यही भएर मेरो छोरा चाहिँ यस्तो पूजाआजा भनेपछि एकदम इन्ट्रेस्टेड छ क्या, ऊ चाहिँ एकदम धार्मिक हुन्छ भनेर भन्थ्यो जन्मिँदा नै। त्यही भएर होला घरमा नि पूजाआजा गर्ने, मठ मन्दिर जान खोज्ने, खालि ओम मणि पेमे जाने भन्ने। अहिले पनि शिवाकोमा जाने अरे भन्नु थालेर। अँ खोइ शिवा, खोइ शिवा, खोइ तेतेम भनेर आज चाहिँ एकदम प्याक छ पार्किङ पनि। आज त बाँदरहरू त छैन पो रहेछ अहिले त, बिहान झरी परेको समय भएर होला मित्रहरू। कान्छाले चाहिँ घरिघरि ल्याङ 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 गर्दैछ, उसलाई एकदम ओछ्यानमा खेल्नु मन लाग्छ नि त। त्यही भएर यहाँ चाहिँ जुत्ता राख्ने ठाउँ छ। हँ झोलामा राख्नुपर्छ हौ यहाँ, उता उता झोलामा राख्ने उता। ए ल जुत्ता सुत्ता यहाँ राख्नु त।
नहीं, छोटा
के टुरिस्टलाई मात्रै हो कि हाम्रो नि हुन्छ यहाँ? टुरिस्टको मात्रै हो?
ये तो साथ में अंदर लेके जा सकते हैं ना?
ए लु लु राख्नु त सबै गरी।
ये लेके जा सकते हैं ना?
एउटा झोता लियो त, सुच झोलामा राख्नु रे कि छोरा। यसमा राख त सबैको, यसमा राख त सुच फुकालेर। अनि शिवाकोमा जाने हस्। यो उयो पनि निकालौँ क्या हौ, यो ब्ल्याङ्केट पनि कि झरी पऱ्यो भने। लु त लकर दिने होला। ऐ फोटोको एकचोटि कस्नुपर्छ।
यहाँ हाल्ने, यहाँ हाल्ने।
हँ अँ हराउँदैन नि त, यहाँ भयो भने बाहिर राख्नु त हराउने सम्भावना हुन्छ नि। एउटैमा राख न, पख न, वेट वेट वेट। शिव कि शिव भन्दैछ। किङ्गा चाहिँ अब वक्ता अनि ख्रप्ता ओपा खानु छ भने चाम्ता हो। पख न छोरा, यो पख त, यो पक्र त, शिव शिव गर्ने। वा म फोटो खिचिदिन्छु ल।
तेरिका।
के केले हेल्प गर्ने अरे के, हिँड न।
लु हावा गर त फेरि, हावा गर त सेरविन ऊ पर शिवालाई ऊ
आम्मामा
कति मिलाएर गर्छ। हो टिकीलाई समय लड्छ लु।
यता हेर है। न मसँग
सेरविनले चाहिँ गेट देखेरै ढोक्नु थालिसक्यो।
उताबाट बोलाउने हो भने चाहिँ
अनि अब घर पुग्दा त आज त हाम्रो त 1-2 नै बज्छ होला मित्रहरू। मध्ये बर्खा छ आज साउनको पहिलो शनिबार, त्यही भएर एकदम भिड छ जस्तो लाग्यो। माथिको पार्किङ एरियाको हाल हेर्दाखेरि चाहिँ बाटो नि चिप्लो चिप्लो छ, झरी नपरेको भए चाहिँ मजा आउँथ्यो होला, सजिलो हुन्थ्यो होला सायद। तर यहाँ अब रातिदेखि नै लाइन हुन्छ, अहिले चाहिँ प्राय प्राय अलिक खुलिसकेको हुन्छ होला। ओत लाग्ने ठाउँहरू होला, पूजा गर्ने ठाउँहरू होला यता चाहिँ।
यहाँ उठाउ न म
ल पशुपतिको दर्शन गर्नु है मेरो युट्युब फ्यामिलीहरू पनि कति कति टाढा टाढा हुनुहुन्छ होला, कति वर्ष भयो होला पशुपति नआउनु भएको। म यहीँ हुने मान्छे त कति वर्षपछि आइरहेको छु, त्यही भएर भनेको। ल धुप बलाउने काम ऊ
चलाइहाल्छ। कहाँदेखि जाने हो?
है
लाइन छ
कहाँको लाइन हो यो? ल दर्शन गर्नु है पशुपतिको। ल मजाले
मा गर्नु रे के मामुना यता।
यहाँ त उमा अलङ्कारमा यता पनि
म त पूजा गरेर आइयो, चार ढोका दर्शन।
यो चेन्ज गरेर मैले चेन्ज देऊ न।
ल कान्छा सुतेर जेठा फेरि नाचेर के गर्नु र, आई खत्रकै भएँ के म चाहिँ। अब धुपै बाहिर बाल्नुपर्ने हुन्छ मित्रहरू। झरी पनि ठिक्कको भयो, सिमसिमे शीतल शीतल भयो। के भयो छोरा? उ त्यहाँ धुप बाली बाली गर्ने हस्। अँ टिकी उता लगाइदिनु म, उता टिकी लाउने रे, भुइँको टिका देखाउँदैछ। खोइ तेतेम तेतेम खोइ आऊ है। ल यता चाहिँ फोटो सेसन, धुप बाल्ने कार्यक्रम। ओफो ओफो हात खत्रको भइसक्यो मेरो चाहिँ। तिमीहरू बाल है, म त हात खत्रकै भयो। सेरविनले बाल्छ, लैजाऊ त सेरविनले। म त साह्रो थाकेँ के, कान्छा निदाइहाल्यो त्यही भएर। ल दर्शन गरियो, चार ढोका खोलेको, बाजा साजा बजाएको, के खत्रकै भयो कि। तर कान्छा सुतेर अलिकति गाह्रो भयो मलाई चाहिँ। मन्दिर जाने भनेको त ब्याग पनि लिएर आउँथेँ कि, तर त्यो गुरुबालाई मात्रै भेट्ने भनेर आएको थियौँ।
17 प्रो म्याक्स
आनन्द आयो नसोचेको। ल
17 प्रो म्याक्स बोकेर फोटो चाहिँ कस्तो खिचिदिन्छ कि अनि।
ऊ गर्न छाता खोल्न न, नानाले ओढाइदिन्छ कान्छा।
खै हो 17।
ए 17 मात्र
अहै अँ ऊ चाहिँ नाचेको नाचे भित्र बाजा बज्दा नाच भनिरहन्छ मलाई तानी तानी।
सेरिन नै उठाउ।
ल यो चाहिँ कान्छा नि उठेछ, अहिले चाहिँ कान्छा नि उठेछ। ल अब हामी चाहिँ डाइरेक्ट घर जान्छौँ होला मित्रहरू, ढिलो हुन्छ। कति राम्रो कुर्ता लगाएको चाहिँ साथीले, यो मित्रहरूले। ल ल अब डाइरेक्ट घर जाने होइन त हामी? ल ल मजा आयो
मजा आयो, झरी पर्यो आज, चारैवटा ढोका खुल्ला थियो पशुपतिको भन्नु।
नस कान्छु। तिमीले फर्स्ट टाइम होइन?
First time.
चारवटा ढोका खोलेर पनि बाजा बजेको चाहिँ फर्स्ट टाइम देखेको कि मैले चाहिँ, तर नुहाइदिँदै थिएँ। अब त्यसपछि हजुर अर्को बच्चा हरायो भन्दैछन्। अँ बच्चा हरायो, 4 वर्षको बच्चा हरायो अरे। अँ हाम्रो छाता चस्मा ए कहाँ छ टोकन? अब चाहिँ ट्याक्सीमा जान्छौँ हामी, झरी नपरेको भए त गाडीमा मजा आउँथ्यो, ट्याक्सीमा अलिक मात्छ के होचो भएर। अब जुत्ता चप्पल निकालेर चाहिँ हामी चाहिँ घर गएर चाहिँ टक्कसँगले खाना खानुपर्ने हुन्छ होइन? यता हेर, शिवाकोमा जाने मान्छे के गर्नु र? खोइ हाम्रो टोकन निकाल त भाइ। लु नाना चाहिँ थाकेर यहीँ गिभअप गरिसक्यो। गाडीमा जाने, सपिङहरू गरेर जाने, कहाँ पुग्यो त नि भनेर यहाँ सिन्दुर उयो गर्नु थालेको होइन।
अब सरसरी जाने।
के अरे आ होस् जाऊँ।
भन्न थालिसक्यो मित्रहरू। छोरा फेरि छोराले ल्याङ ल्याङ गरेर मेन त त्यही भएर मैले यसलाई नल्याउनु भनेको।
ज्ञानीलाई मात्रै ल्याउनु भनेको नि, यो नट्टी दादा आयो भन।
एउटा पर्सन नकिने भएको थिएन।
म जस्तो ज्ञानी हुनु गुड भन।
चिप्स खान्छ रे दाजु, कति थप्नु पऱ्यो चिप्स? कति थप्नु पऱ्यो? एउटा पानी पनि दिनु त। ऊ पैसा खर्च चिप्स खाने र
पैसा झरै उ तल
बाहिरको यसलाई चाहिँ बुबु दिन्छु नि अलिकति, म हिँड्दै नै खुवाउँछु।
खान्छ त,
खोइ त हुन्छ त यो हात धुचिहार त है।
अप्ठ्यारो हुन्छ हौ, बसेर खुवाउ न एकछिन।
ओहो के साह्रो ल्याङ ल्याङ गरेको यसले चाहिँ। ल मित पार्कको जाममा कति बेला गाडी आउँछ हौ। यो फुटपाथ चाहिँ ठुलो भएर सजिलो भयो, ठुलो धेरै गरौँ।
सामान त जरुरी थियो नि हो कि तिनजनाले बोकेको थियो सामान नि।
केटाहरू
घाम चर्किन थाल्यो, टाउको दुख्ला दुख्ला। कस्तो राम्रो धुप।
मन्दिर सन्दिर दर्शन लाउनु पो निस्केको छु म त।
समय ट्याक्सीले भाउ खोजेर
के थियो होला भाइ?
यहाँ आउन, यहाँ त्यतिसँग यहाँ यहाँ आऊ त, लड्दैन।
आऊ त्यति।
ए ए ए हजुर, हुन्छ, म घरतिर आएपछि म कल गर्छु नि हजुरलाई है। हुन्छ, हस्।
ट्याक्सीले भाउ खोजेपछि हामी चाहिँ माइक्रोमा चढ्यौँ है मित्रहरू। चाबेल चोकको यस्तो भएको छ अहिले। ल
आज साइकल र्याली छ।
कहाँ
खै कहाँ छ
त्यसको लागि चाहिँ के पार्टिसिपेट हुनुलाई चाहिँ पहिल्यै नाम टिपाउनु पर्छ?
है? मैले नि टिकटकमा नै देखेँ।
के केलाई समाउँछ त्यसले।
छ त नि, अनि पहिला त्यो भाइसँग कति काम पर्थ्यो अनि जग्गाको कस्तो, यो त नेपालको कस्तो ठुलो अमिनी हो होइन, जग्गाहरू नाप्नु पऱ्यो भने।
कान्छा ए कान्छा, ल आइपुग्यो है हामी चाहिँ घरमा। मेहेन्दी भर्ने कार्यक्रम हुँदै रहेछ यसको चाहिँ।
यहीँ राख, यहीँ राख्नु गर, यो धुनुपर्छ।
दिदीभाइको कति रुन्छ कति, यसले मलाई त टाउको दुखाउँछ के हेर घाउ। भाइ कति ज्ञानी, ऊ चाहिँ क्याङ पसिनै पसिना भयो।
भाइ
ट्याक्सीमा आउनु भनेको त 600 भनेर अब हुँदैन, 600 भन्दो रहेछ। त्यसको बाजेको दिसौँ माइक्रोमा आइयो, 75 रुपियाँमै आइयो।
पट खोज्यो कि खोज्यो बाबु?
तिन सबैको पढ्दे त बाबु।
त्यही भाइलाई पट हो।
आयुष थाकेर फत्याक्कै भयो। अहिलेको घडीमा चाहिँ सेरुइन नुहाइदिएर हामी चाहिँ बसिरहेको छौँ मित्रहरू। कान्छा चाहिँ बुबु खाँदै हुनुहुन्छ, बुबु खाँदै हुनुहुन्छ कान्छा चाहिँ। अब हामी पसल जाने हो।
Ayah, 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 sister, mommy.
आइ अब ठिक छ। कहाँ जाने अब?
Siana mata,
सिया नानाकोमा जाने रे माउलो।
Siana mama yota,
जाने भनेको चाहिँ जाहे भन्छ ऊ चाहिँ। अब 3.5 वर्ष भइसक्यो मित्रहरू, मजाले बोली चाहिँ आइसकेको छैन।
mama papa masuk titi
पापा माउलो जाने टिटिटमा। ल अब हामी चाहिँ जान्छौँ,
papa maya tasu,
जान्छौँ।
tasu.
मालाले साउन लाग्यो, साउन
साउन मलाई यति मात्रै लाग्यो, अरू लागेको छैन।
अल्छी चुरा चाहिँ। ल आमैले मलाई साउन लगाइदिनु भयो, साउन हिजो छोरीले यहाँ चुरा लगाइदियो। हामी चाहिँ घरमा कान्छा सुताएर लाग्यौँ बजारतिर डुल्नलाई मित्रहरू। यहाँ चाहिँ मिसिन बिग्रेछ हाफ लाइन भएकोले, अनि हाफ लाइन भएकोले बत्ती बिग्रेर मेरो फ्रिज बिग्रेर घाटै घाटा भयो मित्रहरू। हाफ लाइन हाम्रो फ्रिज बिग्रेको नि, 4000 कि 6000 लाग्यो भने चाहिँ। ल्या मुसा मुसा
खै नानी नबोक्ने।
आची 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 घरमा सक्कली भाइ हुँदा चाहिँ कहाँको नक्कली भाइ टिपिराखेको।
अबि जाम जाम छिटो, फुपूलाई भेट्टाउने है, छिटो छिटो हिँडेर फुपू भेट्टाउने है।
फुपू र भदैलाई रमाइलो छ।
बिस्तारै जानु लड्छ लड्छ।
झरी पऱ्यो लु, हाम्रो गन्तव्यमा पुगिँदैन जस्तो छ। यसो बजारमा घुमेको धेरै भयो, तरकारी बजार भनेर हिँडेको त हाम्रो कोपा हाम्रो गन्तव्यमा पुग्नु दिँदैन जस्तो छ नि।
तरकारी
खोइ भाग्यमा के होला?
बालाखानी पुग्न आउँछ त्यही झरीले कोकु।
गर्ने
यता चाहिँ हाम्रो कोकु हुनुहुन्छ। अब कहाँसम्म पुगेर आउँछौँ हामी हेर्दै गर्नु होला है त।
पानी।
मकै पिसेर चाहिँ आउँछौँ कि।
ठुलो झरी पऱ्यो भने त
भएन भने सेक्को खाएर।
भएन भने सेको खाएर आउँछौँ। घरमा पनि सुँगुरको मासु त छँदैछ, सेकुवा चाहिँ छैन। अँ हाई। अँ सेरिन यता हेर त, क्याप राम्रो छ है फुपू, क्याप राम्रो छ। झरी परेपछि टाउको मात्रै ओताउने मेलो चाहिँ हो। गाउँमा हामी यस्तै गर्थ्यौँ के, पिँडालुको पात यसरी ओढ्थ्यौँ, फर्सीको पात यसरी ओढ्थ्यौँ। अनि मैले फर्सीको पात टिपिदिएको, जहाँ इच्छा त्यहाँ उपाय। अरे बाटो खत्तम भएको छ यता। ल कस्तो राम्रो क्याप टोपी छ मेरो ठुलेको। क्याप राम्रो छ भाइको, राम्रो छ भाइको। हेरिरहेको छ कान्छाले। छ कि छैन साउनी च्याख्ला चाहिँ यस्तो रहेछ,
मान्छेले खाने कि कुखुराले खाने?
मान्छेलाई खाने।
ए छ।
कसरी छ अहिले मकै साउनी?
ए भुटे खाने?
होइन पिस्ने के?
ल 900 रुपियाँ 900 छिटो छिटो
खै कति छ अहिले?
यता छ पक्नै पक्नै 60 रुपियाँ किलो। मकै त यसपालि घट्दैन। अब
यो त पिसिहालेको मात्रै छ त, दाना छ।
तल्लो तल्लो हो यो 20 रुपियाँ हालौँ।
बाबा खाने पुगेर आउनु पर्छ के। अनि हजुर बिस्तारै गर्दै गर्नु।
राम्रो छ।
अनि केराउनु पर्ने रहेछ।
अलिकति केलाउनु त पर्छ। नाङ लगिदिन्छु, केलाउनु न। के पिठो बनाउनु पर्ने?
जोखुम त हातले एकछिन अलिअलि छान्यो। कहाँ गयो मेरो जनताहरू त?
पिठो बनाउने
मेरो इष्टमित्र त गएछ नि त,
यही थियो त भर्खर।
ऊ तल पुगिसक्यो।
ए
ल म चाहिँ मकै पिसी माग्दा माग्दा छुटी गएँ मित्रहरू। बगलमा आमैहरू चाहिँ अगाडि जानु भएको छ। मकैको च्याख्ला नि किन्न त पाउँछ, तर महँगो पर्छ के। अनि त्यो च्याख्ला मात्रै आउँछ, आफैले मकै पिसो भने चाहिँ टक्कसँगले च्याख्ला नि आयो, पिठो नि आयो, त्यहीँ सबै कुरा आउँछ, कुखुरालाई चारो पनि हुन्छ। त्यही भएर म चाहिँ बचत गरेको के, बचत। झरी परेर बाक्लोमा बाक्लो बालोखानीसम्म पुगेर आऊँ भनेको मित्रहरू। बालोखानी जाने बाटो चाहिँ यस्तो हराभरा नेपाल छ। यहाँ छु भन्नु भने त मैले चाहिँ जाँदै गर्नु है, म आइहाल्छु आइहाल्छु भनेर पठाइदिएको छु के। अब त रात पनि परिसक्यो होला। ओफ ओफ कस्तो गनायो गाडीको उता, उतै कटिसक्नु भयो जस्तो। यहाँ त फुल पनि पो ल्याउनु थालेछ नि त। कपडा पसल होइन नि यो, कपडा पसल होइन। लु हाम्रो यहाँ लोकल बजार चाहिँ यस्तो लाग्छ मित्रहरू।
आज शनिबार भएकोले उ छैन नि त, के अरे नगरपालिका।
नगर महानगर खोइ सेरुइन माथि जाहे भन्नु रे छैन। के लाने होला है?
के भयो?
यता आऊ त, यता यता।
नगरपालिका बोलाउनु पर्यो।
केरा कसरी हो?
केरा 200 रुपियाँ दर्जन।
केरा खाने?
के हो? घर गेला यो त भेट्ला।
खाने?
माथि माथि नै होला हौ, सेर्ने हौ गाडी।
गेल्ला। गेल्ला
अलि उता हेर त,
मासतिरै जाउँ यो माथिबाट। यो यसरी
यताबाट हिँड न उता। 150 ल्याउँदैन दाइ केरा?
केरा 150 वाला अर्को केरामा त हेर्नु त।
सानो होला
यही केरा हो।
उता। 100मा 3 किलो। के कहाँ सुन्नु न, के भयो? के खाने? कटहर कसरी हो दिदी?
50 रुपियाँ पाउ, 50 रुपियाँ केजी।
फुटाएर
यो चाहिँ 50 रुपियाँ पाउ, त्यो चाहिँ 50 रुपियाँ केजी कि सिङ्गे लको चाहिँ।
पाउकै 50 भने 250 रुपियाँ किलो।
आऊ।
आऊ तिमी खाँदैन, अस्ति काइलाले खाइयो।
झोला देऊ त एउटा। 50 रुपियाँ किलो रहेछ। ल तरकारी बजार हाम्रो सहरको टनेल आएको भएर के। मेरो छोरा चाहिँ कहाँ पुग्यो फेरि? कहाँ गयो टोली? यता आऊ है। बिहानै पूजा गरेर आएको, फेरि बेलुका नि पूजा गर्नु पर्यो रे। के गर्नु यो पुजारी बालाई? फुपूहरूको पूजा सक्यो। लु अब चाहिँ घर जाने हस्, भाइ रुएर के। आऊ लु आऊ, ओमान पेमा जाने, आऊ आऊ ओमान पेमा जाने छोरा आऊ। ओमान पेमा उयो छ। कान्छा उठिसक्यो अरे, अब जानु पर्यो, थाकेर हत्तु भयो। तरकारी पनि भनेपछि केही भएन, केही देखिएन। आमै औ यता आउनु न, आऊ है लु आऊ लु। ओमान पेमा होम होला गऱ्यौ। ओम माने पेमे होम। लु जाऊँ आऊ। ल्या त बन्द रहेछ, ढोका बन्द छ जस्तो छ यहाँ त। आऊ बन्द छ, यता जानुपर्ने छ, आऊ ढोका बन्द छ, आऊ ढिलो हुन्छ। यताबाट यताबाट यता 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 एक राउन्ड हुन्छ नि। अब चाहिँ मिठो निन्द्रा लाग्छ होला है यिनीहरूलाई, यिनीहरूलाई अब चाहिँ मिठो निन्द्रा लाग्छ होला। ल हाम्रो चाहिँ मकै पिसिसकेछ, अब लाग्यौँ। कान्छा उठिसक्नु भयो अरे, रुइसक्यो होला, बिजोक हुन्छ फेरि। हिँड हिँड।
सबैलाई खुवाउँथ्यौँ जाऊ
होइन उनीहरूले। लु हामी त लड्डु पो खानै पऱ्यो त यो फुपू भदैले त। मित्रहरू यहाँ दही किन्नु पसेको, बिन्दाबासिनीको ब्रान्च खुलेको रहेछ। म सेरोइन जन्मेकोदेखि खाएको घिउ यहाँ चाहिँ कति ठाउँ चाखेँ नि घिउ त मैले बिग मार्टदेखि लिएर बालुवाखानीदेखि आकाशे धारा एक ठाउँमा।
राम्रै छ त्यस्तो। अब कहिले काहीँ मिस्टेकले केही सामान नभए कम्प्लेन आउँछ, त्यस्तो भयो भने तपाईँहरू यस्तो रहेछ भनेर हामीले यस्तो भयो भनिहाल्छौँ।
यो thank you भन, ओपनिङको लड्डु खानु पाएँ होइन।
सामानहरू राम्रै छ
लु हिँड्नु।
तपाईँहरू हिजो आइपुग्नु भयो भए यति नजिकै हुनुभएको भए अब हामीले थियो।
होइन होइन केही छैन, हामी यता ठ्याक्क त्यो घटाचोकको साइडमा छौँ के, त्यो खोलाको बाटो।
तपाईँले यो च्याख्ला रोप्नु भयो हो, किनेर ल्याउनु भयो यत्रो, अनि खाने नै आफै खाने?
अँ च्याख्ला किनेर पिसेर लिएको। अँ के अरे च्याख्ला किन्यो भने 110 पर्छ पकाउनुलाई।
ए जाऊ, यो च्याख्ला कसरी बनाउने भन्नु त मलाई। अँ
पानी राख्ने, अनि पानी मनतातो उम्लिँदै गएपछि च्याख्लालाई धोएर हाल्ने, अनि चलाइबस्ने।
अँ
सानो ग्यास बनाउनुपर्छ, न त फ्लप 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 उम्लिएर भाग्छ। अनि सिटी लाउँदा चाहिँ लेदो आउँदैन।
अँ अनि चलाइबस्यो भने कति बेरमा पाएको त अनि लगभग?
त्यो त ग्यासको भोल्युम हेरेर हुन्छ, तर सानो
ल सानै बनाउनु, सानै बनाउनु अनि कति टाइम त?
लाग्छ होला।
सानै बनायो भने त्यो
फेरि च्याख्ला मसिनो बनायो भने छिटो हुन्छ के,
ल खानाको र च्याख्लाको पानी एउटै हाल्ने हो?
बढी हाल्ने च्याख्लालाई पानी, अँ डबल हाल्ने, अँ अनि चलाइराख्ने।
डबल हाल्ने? खानाभन्दा डबल हाल्ने?
पिठो राख्ने भए चाहिँ
लगभग नर्मल्ली हामीले यत्रो पानी खाने गिलास हुन्छ नि, त्यो गिलासको एक गिलास च्याख्ला हाल्यो भने कति गिलास जति?
अँ 2 गिलास पानी हाल्नु पर्यो। न त यस्तो के च्याख्ला त्यो खाना जस्तै खाने भए चाहिँ सिटी हालेर नि मिल्यो। हामी चाहिँ फेरि गिल्लो बनाएर खान्छौँ के।
मलाई च्याख्ला खान मन छ, मैले एकचोटि ल्याएको पनि यसै फारी डल्लो परेर के, नेक्स्ट टाइम ल्याएको पनि यसै डल्लो पारेर फार्ने होइन।
ए हामी त यो केला र कुखुरालाई नि हुन्छ, हामीलाई नि हुन्छ के, त्यही भएर।
ए कुखुरा पाल्नु भएको छ?
अँ कुखुरा छ, आउनु त होइन गिरिराज, आउनु जाऊँ।
लोकल हो? ए अन्डा हुन्छ हुँदैन त्यसमा?
हुँदैन हजुर। लु बस्नु ल, ल बेस्ट विसेस, राम्रो व्यापार गर्नु।
उहाँले अन्डा लोकल आउँछ। हजुर हजुर ए हजुर
त्यही त अहिले तलको ब्रान्च हो क्या भन्दै हुनुहुन्थ्यो कि उहाँले। अनि लड्डु खाएर हिँड्यो, पुक्का पुक्कै लाएर थाकेको बेला गाँठे।
हो, आउनु न ल यसो।
ल मेरो चाहिँ कान्छा रुइसक्यो र अलिकति ढुकढुक भइरहेको छ भन्दा नि। अँ अँ दिनु। यसलाई त झन् झनै बिजोग बनाइहाल्यो नि मकै पिस्नुले त। मकै भात नखाएको कम्ता भयो त। अस्ति त त्यो भर्सीको मुन्टो देख्दा त बिरौला खाउँ एकछिन बिसाउनु नि, के को हतार।
ए ओ
लु खोइ खोइ फुपू, भाइलाई फुपू दिन्छु। कहाँ राखेको थियो?
छोडिदियो नि।
अनि यसो पनि भरपुरै हुन्छ। खोइ चाटा फुपू दिन्छु अलिकति सर त। ल है मित्रहरू, म चाहिँ एक निन्द्रा सुतेँ उठेँ। छोराले मही बनायो, आमाले नानाले माम तरकारी टक्कसँगले थेप्लो भात खाइयो।
मिठो छ। ल आनन्दले खान्छ। आजको भिडियो चाहिँ यस्तै भयो। बाई बाई, फेरि अर्को भिडियोमा भेटौँला। बाई गर, बाई गर, बाई।